यो चाहिँ भेटिभर घाँस भयो होइन, जति पावर लाउनुहोस् यो कहीँ पनि उक्लिँदैन। छाम्नुहोस् यहाँ तपाईँ, यो सिमेन्ट जस्तो भइसक्यो अब। ल छाम्नुहोस् त, यो सिमेन्ट जस्तो भइसक्यो तपाईँको माटो होइन, तपाईँले हामीलाई फुटाउन पनि गाह्रो छ।
दह्रो के? हो त, कस्तो धेरै यो त ढुङ्गा।
यसले चाहिँ यो माटोलाई बग्नबाट रोक्छ।
तपाईँको काठमाडौँदेखि तराईसम्मको यात्रा अब 60 मिनटमा पुग्ने दिन नजिकिँदैछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग, सपनाको राजमार्ग। तर यो बाटो बनाउँदै गर्दा बीचबीचमा धेरै ठुल्ठुला पहाडहरू छिचोलिएका छन्। ती पहाडहरू छिचोल्दै गर्दाखेरि पहिरो जाने जोखिम त छँदैछ, तर त्यो पहिरो जाने जोखिमलाई पनि घटाउन सकिने एउटा उपाय रहेछ। त्यस्तो जोखिमलाई घटाउनका लागि नेपाली सेनाले अपनाएको एउटा उपाय छ। त्यो उपाय के हो, आज हामी चर्चा गर्दैछौँ।
हामी अहिले चाहिँ यो फास्ट ट्र्याकको मेन लाइनबाट लगभग 10 मिटर माथि भिरमा छौँ होइन। यो भिर चाहिँ लगभग हाम्रो 20 मिटरको होला जम्मा यो सडकको सतहदेखि। यस्तो सानोतिनो भिरहरूमा चाहिँ भेटिभर एकदम राम्रो उम्रिन्छ। अझ यो कट स्लोपभन्दा पनि यो फिलिङ स्लोपहरूमा अझ राम्रोसँग भेटिभर हुन्छ।
अहिले हेर्दाखेरि अब यो पाखैभरि भेटेभरै भेटेभर घाँस मजाले उम्रिरहेछ नि त। यो घाँस किन तपाईँहरूले खास लगाउनु भयो?
यो घाँसको चाहिँ विशेषता के हो भने यसले चाहिँ यो माटोलाई बग्नबाट रोक्छ। यसलाई आर्मर भन्छ इङ्ग्लिसमा। यसको फङ्सन आर्मर भनेको के हुन्छ, यसले कभर गरिदिन्छ। जस्तै तपाईँ हेर्नु यो देख्नुहुन्छ त, यसले ढाकेको छ, ढाकेको छ।
पुरै ढाकेको छ,
जस्तै पानी पऱ्यो भने पानीको छिटा डाइरेक्ट माटोमा नपरिकन यसमा पर्ने भयो पहिला।
घाँसमा पर्ने भयो पहिला।
यो यसबाट पानीको जुन स्प्ल्यास भन्छ, जसले माटोलाई जुन फोर्स दिएर त्यसलाई माटो कमजोर बनाउँथ्यो, त्यो भनेको यसलाई पर्ने भयो। यसले त बिस्तार पानी यहाँ झार्ने हो। भनेको मतलब के हो भने यसले कभर गर्यो माटोलाई। अब माटो बग्नु पाउँदैन, माटो यसले समातेर राखेको छ। पानी जति परे पनि यो यसले मेन्टेन गरिदिन्छ। त्यो पानीले यहाँ हिट गर्न पाउँदैन। यहाँ हिट नगरेपछि के हो भने यो माटोलाई चाहिँ बगाउन पाउँदैन। जस्तै तपाईँको पानीको थोप्लाले जुन भेलोसिटी, जुन स्ट्रेन्थले यो माटोमा हान्न पर्ने,
कहिले कहिले त पानी नै नपरिकन स्वार्रै बगाउँछ नि सुक्खा पहिरो।
सुक्खा पहिरो भन्नु हो, त्यो त माटोलाई समात्ने कुरा केही भएन नि त। तपाईँको यो बिचको माटो जस्तो छाम्नुहोस् यहाँ तपाईँ, यो सिमेन्ट जस्तो भइसक्यो अब। ल छाम्नुहोस् त, यो सिमेन्ट जस्तो भइसक्यो तपाईँको माटो होइन।
दह्रो के? हो त, कस्तो धेरै यो त ढुङ्गा
तपाईँले हामीलाई फुटाउन पनि गाह्रो छ। ल होइन, यो यति पनि आउँदैन तपाईँको होइन, यति बलियो हुन्छ यो।
उखाल्न पनि गाह्रो के।
जस्तो हामीले सिमेन्ट पेस्टिङ गरेको जस्तो हुन्छ है यो भिरलाई। गहिरो 3 मिटरसम्म जान्छ, माथि पनि हामी 2-3 मिटरसम्म हुन्छ।
माथि जति गएको छ त्योभन्दा बढी तल जाने भयो जरा, त्यसले माटो बचाउने भयो।
हो, तल जान्छ, तल जान्छ, जरा जान्छ। यसले गर्दा माटोलाई समातिदिन्छ र माटोलाई चाहिँ जुन डन्डीले जस्तो पिल्लरमा ढलानमा काम गर्छ, त्यस्तै यसले यो भिर पाखामा चाहिँ यो घाँसका जराले काम गर्छन्। त्यसरी त्यसलाई रिन्फोर्स
यस्तै यस्तै भिरालो भिरालो जग्गामा घर छ भनेदेखि त घरको छेउछाउपट्टि यो घाँस लगाउन सकियो।
एकदम छेउछाउमा एकदमै लाउनु भयो भने तपाईँको घर एकदमै सुरक्षित हुन्छ, पहिरोबाट चाहिँ एकदम धेरै सुरक्षित हुन्छ।
घरको कति क्षेत्रभित्र लगाउन सकिन्छ? वरिपरि दायाँ बायाँ तलमाथि कतापट्टि लगाउन सक्छौँ?
उत्तर र दक्षिण फर्केको स्लोपमा एकदमै राम्रो हुन्छ र अरू ठाउँमा लगाउन सक्छ। यसको विशेषता त्यो हो, यो जहाँ पनि लगाउन सक्छ। हामीले यसलाई जेनरल युज गर्दा चाहिँ, प्रयोग गर्दा चाहिँ ट्रपिकल भनौँ, गर्मी र मध्य गर्मी ठाउँसम्म हामीले प्रयोग गर्न सक्छौँ।
त्यो भनेको नेपालको कुन कुन ठाउँ?
यो हामीले चुरेभन्दा तलतिर हुँदै नहुने होइन, अन्त धेरै हुन्छ, तर यस्तो स्थानमा चाहिँ एकदमै राम्रो यो ग्रोथ हुन्छ।
तर यो त खोलाको बगर बगरमा देखिन्छ नि, हाम्रो सिरो घाँस टन्नै उम्रिन्छ नि, त्यस्तो पनि देखिँदो रहेछ।
त्यो होइन, हो हो, सिरो घाँस हो, हो हो, यो खस भन्छ, जस्तै हाम्रो कुस हुन्छ नि, त्यो टाइपको हो, फ्यामिली एउटै हो, तर यसको डिस्टिङ्क्ट एउटा प्लान्ट स्पिसिस चाहिँ फरक हो। यो
अरू घाँसहरू पनि छन् यसको सुक्खा पहिरो अथवा हल्का भिरालो जग्गाहरूमा लगाउन सकिने, जसले चाहिँ सुक्खा पहिरो अथवा अरू पहिरोलाई पनि रोक्न सक्छ।
छ। गाउँतिरको घाँसहरू चाहिँ हामीले युज गर्दैनौँ, किनभने त्यो कस्तो गाउँतिर घाँस भनेको बाख्राले खाइदिन्छ, गाई बाख्रा खाइदिन्छ। जस्तै हाम्रो यहाँ त गाई बाख्राले खान थाल्यो भने त यहाँ त केही रहँदैन होइन।
सकियो नि त।
यो यस्तो रोडमा हाइवेमा तपाईँको बाख्राहरू भिरमा चढ्यो भने त्यो खस्यो, त्यही लड्न सक्छ, एक्सिडेन्ट धेरै हुनसक्छ। त्यही भएर नखाने किसिमका घाँसहरू हामी छान्छौँ कि। भेटिभर काँस पनि युज गरिरहन्छौँ होइन, हामीले यतापट्टि काँस युज गरेका छौँ। हाम्रो जेनरल नेपालमा पाउने काँस भनौँ, मोलासिस छ, स्टाइलो छ, रे ग्रास भन्ने युज गर्छौँ।
यो भेटिभर घाँस जुन छ यो चाहिँ लगाउनका लागि उपयुक्त समय चाहिँ कुन समय हो, कुन बेला लगाउन सकिन्छ?
अब यसलाई हामीले खास भन्दा यो राम्रो मौसम भनेको चाहिँ हाम्रो यो वैशाखदेखि असार साउनसम्म, जबसम्म प्री मनसुन भन्छौँ नि हामीले, हो त्यति बेला रोप्यो भने चाहिँ एकदम राम्रो फैलिन्छ। अरू बेला गर्न नसकिन्छ होइन, गर्न सकिन्छ। यो रोपिसकेपछि कम्तीमा पनि केही समय 1 महिना जति यो चाहिँ ग्रोथ हुनुपर्छ, तब चाहिँ उसले माटो जराले माटो समाइसकेको हुनुपर्छ, त्यसपछि मात्र यसले आफ्नो काम सुरु गर्छ।
त्यसपछि रोपिसकेपछि के के गर्नुपर्छ त्यसलाई? अब पानी हालिरहनु पर्ने हो कि अथवा मलहरू पनि हाल्नुपर्छ कि के के हाल्नुपर्छ?
हो, मलहरू हाल्नुपर्छ, पर्छ। यसलाई मल पनि बार बार दिनु पर्यो, पानी पनि अब आकाशबाट आएको छैन भने हामी आफैले दिनु पर्यो, आकाशबाट आएको छ भने ठिकै छ।
कस्तो खालको बस्ती वरिपरि, कस्तो खालको घर वरिपरि चाहिँ यो लगाउन एकदमै धेरै उपयुक्त हुन्छ?
भिरपाखालाई चाहिँ बचाउनु छ भने त्यो भिरपाखा लाउनु पर्यो। होइन, तपाईँको बारीहरू, खेतबारीतिर चाहिँ पहिरो गइरहेछ, काला भत्किने भइरहेछ भने त्यहाँ पनि हजुरले लगाउन सक्नुहुन्छ यसलाई। यसले चाहिँ यो माटोलाई बग्नबाट रोक्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।